होइन। यो ग्याबिन जाली उठाउने क्रममा हुनुहुन्छ यहाँनिर।
किनेको र यो नगर प्रहरीमा चाहिँ हामीले एड गरेर नगर प्रहरीबाट चाहिँ हामीले रिइस्यु गरेको स्वतन्त्र नागरिक समाजले।
हजुर,
यो चाहिँ प्रत्येक श्रमदातामा चाहिँ श्रम सेना भन्छन् होइन, श्रमदातालाई चाहिँ लिड गर्ने, श्रमदाता प्लस श्रममा नेतृत्व गर्नेहरूलाई चाहिँ हामीले सबैले बोक्छौँ। यो चाहिँ कम, यो हामीसँग 9वटा छ।
कतिवटा छ अहिले यो?
अनि
हुँदा हुँदा एक्सपर्ट भइसक्नुभयो कुन्दन दाई पनि योमा।
कुन्दन दाईसँग पनि छ। अनि मेन मेन मान्छे फेरि अलग अलग ग्रुपमा चाहिँ यो लिडरलाई चाहिँ दिन्छौँ।
हजुर
यसबाट काम छिटो, केही कसैलाई आपद विपद पऱ्यो भने
उहाँहरूलाई के गर्नुपर्ने, कता गर्नुपर्ने, के सुनेन त्यो गर्छु। त्यो अगुवाईको ठुलो मान्छे चाहिँ होइन, यस्तो साधारण सिम्पल त्यो गर्छु।
हजुर हजुर,
यसले धेरै काम देख्छ। यसले त त्यो पाइपमा लाइनमा त कति काम थियो,
त्यो भिरमा त्यो कुनामा होइन।
भिरमा कुनामा कसैलाई कहाँ चाहियो, कसैलाई कहाँ
दाइ सुरु सुरुमा त बोल्नु अप्ठ्यारो थियो अरे नि होइन? सुरु सुरुमा त अब लाउरेहरूलाई त सजिलै भयो।
होइन होइन, दुई दिन एक दिन त सिक्नै लाग्यो, गाली नै खाएँ मैले। यो चाहिँ के रहेछ, ट्रेन हुन्छ नि, ट्रेन एउटा रिल चलेपछि अर्को ट्रेन आउनु मिल्दैन नि, त्यही रहेछ। एउटा बोलेपछि यहाँ सेटमा बोल्यो अर्को सेट बोल्नु नमिल्ने, त्यही सुनिसक्यो। ओके, हामी त बोल्दा बोल्दै यो कहिले पनि त्यो यो गर्छु भनेर काम हुँदैन क्या हाम्रो।
फोन त कट,
लाउरे हुनुभएको
ए
अब साथीभाइहरू लाउरे भिड्नु गयो, म पनि होरेमा गइदिएँ नि, के गर्नु
लखतरामा होरेमा जानुभएछ।
वेट पुगेन 45 किलो मात्रै।
है, कति केजी थियो। अनि अम्बो केरा खायो, अम्बो केरा गम गम खाएपछि पुरैमा
वेट बढ्यो।
वेट पुरा हताङ हताङ जाँदैथ्यौँ। यसो हेर्छु के गरेर गुट्टु झऱ्यो त, बोका जाँदा झुस्सै पुरै कालै क्या, आमामामामा है। अनि है के हो यो, को हो यो भने क्या, के गरेको त्यो भने, के हो, के भन्छ, के हो, त्यही हो लाउरे भिड्ने।
प्रसाद,
अहिले त्यो उसलाई
वा यो अहिले चाहिँ खोलाको मुनि किनारमा यो यस्तोबाट ग्याबिन जाली उठाइँदैछ होइन। यो ग्याबिन जाली उठाउने क्रममा हुनुहुन्छ यहाँनिर। यो यतातिर यसरी भत्किएको छ, यहाँले देखिरहनु भएको छ है। यो भत्केर अब यो कतिखेर यो बाटो जाने हो टुङ्गो छैन। तर अब हाम्रो राजेश दाई चाहिँ जाँदै हुनुहुन्छ है तल मुनि मुनि।
बाटो खोज्दैछु है, डेन्जर रहेछ,
डेन्जर रहेछ दाइ, कस्तो रहेछ दाइ यो धराने पन धराने मन धराने अभियान कस्तो छ दाइ?
डेन्जर बाटो रहेछ कि बबाल छ यो। डर बाटै नभएको ठाउँमा पनि खोतालेर गरिदिइहाल्छ।
जता जस्तो सुकै अवस्थामा पनि होइन भिड्नु तयार होइन?
यहाँ सुरुमा त म कहाँबाट झरेँ टेन्सन भइरहेको थियो, यहाँ सानो दुलो भेटेँ मन झरिहाल्यो, डर पनि हराइसक्यो क्या अब त।
वा ल ल है। हाम्रो राजेश दाईको अहिले यहाँ यसरी यहाँनिर तपाईँको चाहिँ टेन्टको जाली यस्तो तरिकाले काम भइरहेको छ। जुन एउटा यो खोल्सा रहेछ, यो खोल्सामा है यसरी चाहिँ यो अभियानहरू चलिरहँदाखेरि कमसेकम वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, यो वडाका जनप्रतिनिधि आइदिए राम्रै हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ है होइन। यहाँले हेरिरहनु भएको छ। ल स्पिकर आइपुगेको छ अब। ल हेर्नुहोस् त, तल गीत गाउँदै नाच्दै यस्तो गजबको छ। यो आफ्नो मोबाइलमा गीत बजाएर नाच्दै श्रमदान गर्दै हुनुहुन्छ। र यहाँ निकै अब ढुङ्गा झराउनु चाहिँ पर्ने रहेछ। यहाँ ढुङ्गा झराउँदा चाहिँ अलिक जोखिम नै होला जस्तो लाग्छ मलाई चाहिँ तलबाट। र जाली बुन्नेहरू त्यत्तिकै हुनुहुन्छ होइन, अहिले देखिरहनु भएको छ। हाम्रो दिप दाई पनि हुनुहुँदो रहेछ तल खाल्टामा, सचेत धराने समूहको तर्फबाट। दिप दाईको टिम तल छ। यहाँ पानी आइपुग्यो। यहाँ यसरी माथिबाट झराइँदैछ पानी। ल यो बाटो यहाँनिर चाहिँ गइसकेको अवस्था छ, पिच बाटो हो होइन। तर अहिले चाहिँ हाम्रो यो अभियानमा यहाँ गाइड गरिरहनु भएको छ हाम्रो प्रसाद।
सुन्दा अरे
प्रसादलाई तिर्खा लाग्यो निकै।
नमस्कार अरे, म एकछिन कानमा दिन्छु ल उसलाई, उहाँ मेरो भाइ हो,
रेङ्गै घटाइदिएको।
प्रसाद, यहाँ कसरी काम भइरहेछ अलिकति?
मसँग बोल्नु नि। ए अर्को यहाँ ऊ फेरि ल भयो।
यो अस्ति बर्खामा यो जालीहरूलाई चाहिँ डिसब्यालेन्स बनाएको थियो
भैरव
कहिले?
होइन, यहाँ म यो पहिला यो एकछिन
अस्तिको बर्खामा। अनि यसलाई चाहिँ फेरि यो
हजुर,
मैले
जालीलाई चाहिँ पुरै खाली गरेर चाहिँ फेरि अर्को नयाँ जाली, फ्रेस जालीमा फेरि ग्याबिन बनाउनु
योबाट बनाउनु पर्ने भयो। यो त खासमा यो बजेट अथवा यो त नगरकै बजेटबाट बनेको त होइन होला, होइन?
हजुर, यो यसको बजेट त यो खासमा यो वडाले चाहिँ भनेको छ के अरे नगरपालिकाको या त सरकारी बजेटबाटै बनेको यो होइन।
हजुर,
तर यो बर्खाले बिगारेर अहिले चाहिँ हामीले श्रमदान प्लस अब यो जाली साली मेन मिस्त्री नगरबाट हो होइन।
यो नगरबाटै हो नि जालीहरू। हजुर,
अनि बाँकी चाहिँ अब दाता के भन्छ श्रम चाहिँ दाताबाट गइरहेछ
यहाँसँग यो ठाउँमा कहाँ कहाँ हुन्छ अब?
यो एरिया। यहाँ प्लस यहाँ पछाडिपट्टि पनि छ त्यहाँनिर, यो दुई ठाउँ हुन्छ दाइ।
हजुर,
अनि यो चाहिँ भनौँ न अब ढुङ्गाहरू कलर ओसारेर चाहिँ यो जति खाली गरेर आज काम त छिटै धेरै नै हुनुपर्ने, तर भने जस्तो भएन दाइ, किनभने मान्छे स्पेसै भने क्या, अन्त फेरि संसाधन युज गर्न सकिएन।
हो।
अब संसाधनहरू जालहरू चाहिँ सरकारीबाट हो, बाँकी जति पनि मेन पावर चाहिँ हाम्रो उसमा हो, श्रमबाट हो।
अर्को प्रसाद, यो अहिले यो बजिरहेछ, यो बजिरहँदाखेरि यो प्रविधिको बारेमा थोरै जानकारी गरौँ न।
ए हजुर हजुर, यो प्रविधि चाहिँ वाकिटकी भन्छ। यो चाहिँ वाकिटकी हो दाइ। यो चाहिँ हामीले किनेको, यो हामीले चाहिँ जति पनि खासमा कोका कम्पाउन्डमा चाहिँ किनेको, कोकाको जङ्गलमा फोनहरू अब त्यहाँनिर जङ्गलमा लाग्दैन नि त, कोही इमर्जेन्सी केसहरू हुन्छ, अब 1000-1500 श्रमदाता गएको हुन्छ।
हजुर,
समस्या त्यहाँनिर के भन्छ भने कोही कामहरू सामानहरू माग्नु पऱ्यो, कसैलाई चोटपटक लाग्यो, फर्स्ट एड चाहियो भने अब फोन गर्दै गर्दा नेटवर्क छैन। त्यो चाहिँ सजिलोको लागि हामीले चाहिँ कोका खानेपानी समायोजनाको लागि चाहिँ किनेको। र यो नगर प्रहरीमा चाहिँ हामीले एड गरेर नगर प्रहरीबाट चाहिँ हामीले रिइस्यु गरेको स्वतन्त्र नागरिक समाजले।
हजुर,
यो चाहिँ प्रत्येक श्रमदातामा चाहिँ श्रम सेना भन्छन् होइन, श्रमदातालाई चाहिँ लिड गर्ने, श्रमदाता प्लस श्रममा नेतृत्व गर्नेहरूलाई चाहिँ हामीले सबैले बोक्छौँ। यो चाहिँ कम्युनिटी, यो हामी चाहिँ 9वटा छ।
कतिवटा छ अहिले यो? हुँदा हुँदा एक्सपर्ट भइसक्नुभयो कुन्दन दाई पनि योमा।
अनि कुन्दन दाईसँग पनि छ। अनि मेन मेन मान्छे फेरि अलग अलग ग्रुपमा चाहिँ यो लिडरलाई चाहिँ दिन्छौँ।
हजुर,
यसबाट काम छिटो, केही कसैलाई आपद विपद पऱ्यो भने त्यस कम्युनिकेसन सजिलोलाई चाहिँ हामीले युज गर्छौँ प्रविधि।
कति टाढा अहिले भ्याउँछ?
यसको 1.5 किलोमिटरमा छ यसको रेन्ज चाहिँ।
1.5 किलोमिटर।
अनि स्टेटमै फेरि अलिकति उमा चाहिँ फेरि अलिकति डाँडा काँडामा चाहिँ अलिकति फेरि गहिरामा चाहिँ टिक्दैन त्यसले, ल्यान्ड उसको चाहिँ टिक्दैन फेरि।
हजुर, भनेपछि अब जस्तै यो चलाउनु त अब कुन्दन दाई त सिभिल हो, तपाईँहरू त अब पहिला अब ड्युटीमा गर्दा कुन्दन दाईलाई कसरी सिकाउनु भयो? कुन्दन दाईलाई एकचोटि
दाजुले पनि बिस्तारै एकदम एक्सपर्ट भइसक्नु, अहिले त सबैभन्दा उहाँ पो जान्ने भइसक्नुभयो।
है,
हामीले पहिला पहिला अलिकति गराएको थियौँ, दाइले चाहिँ यो कसरी चलाउने कसरी बोल्ने यसको पनि ऊ छ नि त, टेक्नो टर्म छ।
कुन्दन दाई त्यस्तो एक्सपर्ट भइसक्नुभयो। त्यो त अहिले त दाईको त विशेष खालको छ नि कानमा लगाएर, होइन?
अहिले सबै नौवटा जति पनि छ नि, नौवटा सबै दाइकै उमा पो छ फेरि मातहतमा राखेको
कमानमा
ए उहाँको कमान्डमा हो?
कमानमा। तर मलाई चाहिँ सोध्नुहुन्छ, तर फेरि दाइ कसलाई दिउँ भनेर सोध्नुहुन्छ फेरि दाजुहरूसँग
दाई अहिले बोल्दै हुन्थ्यो नि,
नहाँस्नु ठिक हो,
छु।
कोसँग बोल्दै हुन्थ्यो दाई?
हाँस्नु हाँस्नु हुँदैन, ठिक हो।
दाजु
त्यो
किनभने म कमान भएपछि कमान सिकाउने कमानै हो नि त। सानै मान्छे भयो भने सानै मान्छे कमान हो क्या।
दाई कसरी कसरी अहिले बोल्दै हुनुहुन्थ्यो नि, त्यो त कानमा लाउनु छ त, हाम्रो
उमेरले सानो भए पनि।
यो चाहिँ किनभने अब यो अब म
प्रसादले त हातमा बोकेको छ।
दाइले अझै प्रविधि युज गर्नु छ।
पछाडि
कसरी कसरी गर्नुहुन्छ बोल्नु त? यसरी कसरी?
यो चाहिँ यसरी बोक्ने काम गर्नु सजिलो हुन्छ नि त। अब यो यहाँ थिच्नु पऱ्यो, यो चाहिँ यसो गरेर अल्फा 5ले फोन गर्दैछ,
त्यो चाहिँ
अल्फा फाइभ चाहिँ दिनेश दाइ हो, आफ्नो कोडहरू छ नि त।
ए
अब दिनेश फेरि इन्टरसेप्ट पनि हुन्छ क्या
ल ल, कसरी के भन्दै हुन्थ्यो दिनेश दाईले?
दाजु, पास हो त्यस्तो छ। दिनेश म्यासेज के दिनेश? दिनेश दाइ माइक पास ओभर। दाजु पठाउँदै गर्नु नपठाउँदै गर्नु, दुईवटा ट्र्याक्टर पठाउँदै गर्नु, यहाँ त धेरै लाग्छ, 40 ट्र्याक्टर लाग्छ, आइसकेको छैन, बाटोमा साइडमा थुपार्छौँ। ओभर।
यो बोल्ने शैली पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
तर यो त भएन, यो बोली शैली भएन, यो त सिधा सिधा भयो। यो चाहिँ कम्युनिकेसन चाहिँ हामीले चाहिँ जो दुईजना बोल्छ उसले मात्रै बुझेको हुनुपर्छ, र जो जसमा सेट छ उसले मात्रै यसको चाहिँ सेक्रेसी हुन्छ कि।
सुन्दै हुन्छ होइन,
तर हामी चाहिँ त्यति फ्रिली मोबाइल जस्तो बोल्दैछौँ, मोबाइल जस्तो बोल्छौँ, तर यस्तो चाहिँ हुँदैन।
यो चाहिँ मोबाइल जस्तै श्रमदानमा यो प्रविधिले साह्रै सहयोग गरिरहेछ है अहिले।
भन्छ नि त मयरहरूको साम्बाङको सिद्धान्तमा छ नि त, प्रकृति संस्कृति प्रविधि पनि हामी युज गर्छौँ नि। त्यो भएर यो एउटा प्रविधिमै आउँछ। यो अहिले त हाई हाई कम्युनिकेसन आइसक्यो, तर यो त नर्मल हो होइन,
यो वाटरप्रुफ हो कि के?
वाटरप्रुफ होइन, यो नर्मल सेट हो। यो त एउटा नर्मल सेट हो।
साधारण सिम्पल।
धेरै भास्ट भास्ट सेटहरू पनि छ हामीसँग होइन, लङ डिस्टेन्स पक्रिने होइन, आइकम सेटहरू कस्तो आइसक्यो होइन। तर यो चाहिँ इन्टरनल कम्युनिकेसनको लागि छिटो र छरितोको लागि चाहिँ हामी, र यो फेरि धेरै ब्याट्री पनि खप्दो रहेछ, ब्याट्रीको ऊ पनि रहेछ। त्यो भएर चाहिँ हामीले यो सस्तो मस्तोको चाहिँ
यसमा चाहिँ ब्याट्री 2 दिनसम्म चल्छ।
ब्याट्री
तर यो चलाउनुलाई त्यति सजिलो ऊ छैन, के भन्छ हामीले उता आधिकारिक रूपमा हामीले अथोरिटी लिनुपर्छ, त्यो चाहिँ हुँदैन, नभए त मान्छेले मिसयुज गर्छ।
हो, तपाईँहरूले लिनु भएको छ यो है?
लिएको छ त्यो नगर प्रहरीबाट, नगर प्रहरीबाट चाहिँ हामीले गइरहेको छौँ, हामीले लिएको छौँ।
ओहो,
त्यो पनि अब सामाजिक काममा नगरको विकासको लागि पनि हामीले यो कम्युनिकेसन होस् राम्रोको लागि, मिसयुजको लागि होइन। कसैले त मिसयुज पनि गर्छ नि त।
यो माइक पछि आएको प्रविधि हो यो होइन?
यो माइक चाहिँ फेरि यसलाई चाहिँ भिटामिन भन्छ, भोइसको भिटामिन।
यो माइकमा चाहिँ हाम्रो कुन्दन दाइ कतिको बोल्नुहुन्छ?
म बोलिदिनु
दाइले त्यसरी बोल्नु भएको छ। यो चाहिँ फेरि यस्तो छ, मेरो सामाङज्यूले ऊ दिनुभएको छ सबैलाई, कसलाई चाहिँ दिने भनेर चाहिँ दिनुभएको छ। यसमा फेरि ज्यादा बोलिराख्नु भने पनि हुन्छ नि, साउन्ड पल्युसनदेखि लिएर ज्यादा काम हुँदैन क्या। ज्यादा कमान्डर, ज्यादा मुसाले फेरि बिरालोले, ज्यादा मुराले विष के अरे ज्यादा बिरालोले मुसा मर्दैन भन्छ।
मुसा मार्दा।
यो चाहिँ मेरो हिसाबले चाहिँ मेन मेन मान्छेले भन्दा पनि काममा जहाँ लाग्नेलाई चाहिँ दिनुभएको छ। तर फेरि मलाई दिएको छ भनेको छुइनँ, सीमित मात्रै राखेको छौँ हामीले। यो चाहिँ रेडियो सेट पनि ज्यादा भयो भने कम्युनिकेसन गाँजे हुन्छ क्या। अब त्यो भएर पनि सीमित मान्छेलाई मात्रै दिएको छ।
यो पनि यो चाहिँ जो जसले
आवश्यकता पर्दा मलाई नै हुनुपर्छ पनि छैन, अब सिचुएसन अनुसार कहीँ पठाउनु पनि हामी म पनि अरूलाई कसै दिइ पठाउँछु, त्यस्तो छ।
Okay, thank you.
काम र ठाउँ अनुसार चाहिँ हामी यो पनि बाँड्छौँ, यो पनि बाँड्छौँ होइन, त्यस्तो छ। कोही कसैलाई चाहिँ लिडर ठुलो मान्छेलाई मात्रै यो सेट दिने माइक दिने कुरा छैन। हामी श्रमदाता हो, श्रमदातामा पनि श्रमको साथसाथमा नेतृत्व गर्ने व्यक्तिहरूलाई चाहिँ दिनुहुन्छ मेरो हिसाबले, त्यो हो।
हस्, thank you.
हुन्छ ल, हजुर।
आवश्यकता अनुसार
अन्त हाम्रो प्रसाद राई र कुन्दन दाई अहिले हामीलाई भिडियो खिच्दै हुन्छ। दाई पनि सानो सानो अहिले त खतरा पत्रकार भइसक्नु भएको छ।
है पत्रकार
दाजु यता आइदिनु न, यो तल्लोपट्टि गीत बजे बजे गऱ्यो। दाजु यो प्रविधिले कति तपाईँहरूलाई सहयोग गरिरहेको छ दाइ अहिले?
यसले त भित्राउने म आफै त आफै मक्ख पर्नु होइन, मै हो 100% सहयोग गरेको छ डाँडा काँडामा।
कसरी यो चाहिँ यो प्रविधि प्रयोग गर्नुपर्छ भन्ने एउटा आयो दाइ?
म चाहिँ अहिले आफैले आफै ठुलो मान्छे त भन्नु नहुने, तर नयाँ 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 किसिमको प्रविधि युज गरौँ भन्छु क्या।
भन्दा हुन्छ दाइ, भन्दा हुन्छ। हजुर, प्रविधि र प्रकृतिको मेयर साहबको नारा छ होइन?
अब यो वल्लोदेखि त्यस्तै मिल्दो रहेछ, त्यही भएर त हाम्रो सन्त सेट भएको होला, मिलेको होला। अब यो वल्लो पल्लो छेउमा छ, पल्लो चाहिँ तल्लो डाँडामा छ होइन, वल्लोदेखि वल्लो डाँडा छ। यहाँ मेरो मित्र यही के पनि हेर्दैछ, बोल्छ अरे भाइसँग एकछिनमा। अनि अब यो सेट भयो भने चाहिँ सबै कुरा भयो। अहिले ट्र्याक्टर चाहियो हामीलाई, ट्र्याक्टर चाहियो, ट्र्याक्टर आइज भन्नु पऱ्यो। अब के अरे मोबाइल भयो, ए थिचे थिचे गर्नु पर्थ्यो।
आज नेटवर्क लाग्दैन।
यो सेटमा चाहिँ म उ त्यो म त्यहाँ सेटमा बसेको थिएँ डाँडामा, उ त्यो त्यहाँ सेट बसेँ, दुईवटा डाँडामा मेरो कन्ट्याक्ट हुन्छ।
हजुर,
म त्यस्तै चाहिँ म चाहिँ बिचमा बसेर के भन्छ त्यसलाई सेन्ट्रलाइज काम गर्छु।
तपाईँ चाहिँ टावर।
टावर जस्तो अब जे भने पनि भयो, ठिक छ। अब कोही अब उहाँहरूलाई के गर्नुपर्ने, कता गर्नुपर्ने, के सुनेन त्यो गर्छु। त्यो अगुवाईको अब ठुलो मान्छे चाहिँ होइन, यस्तो साधारण सिम्पल त्यो गर्छु।
हजुर हजुर,
यसले धेरै काम देख्छ, यसले त त्यो पाइपमा लाइनमा त कति काम थियो, काम थियो।
त्यो भिरमा त्यो कुनामा होइन?
भिरमा कुनामा कसैलाई कहाँ चाहियो, कसैलाई कहाँ,
दाइ सुरु सुरुमा त बोल्नु अप्ठ्यारो थियो अरे नि होइन? सुरु सुरुमा त अब लाउरेहरूलाई त सजिलै भयो।
होइन होइन, दुई दिन एक दिन त सिक्नै लाग्यो, गाली नै खाएँ मैले। यो चाहिँ के रहेछ, ट्रेन हुन्छ नि ट्रेन, एउटा रिल चलेपछि अर्को ट्रेन आउनु मिल्दैन नि, त्यही रहेछ। एउटा बोलेपछि यहाँ सेटमा बोल्यो अर्को सेट बोल्नु नमिल्ने, त्यही सुनिसक्यो। ओके, हामी त बोल्दा मात्रै यो मोबाइल जस्तै बोल्थ्यौँ क्या, कहाँ हुन्छ र, छिर्दै नछिर्दैन त्यस्तो भएर अहिले त्यो सेटले गर्दा हामीलाई धेरै होइन एकदमै धेरै काम थियो।
फोन त कट गरिन्छ। अब त पुरा आयो होइन दाइ?
किनभने त्यो पाखा भित्तामा त मान्छे होइन, एउटाले जति जति जान्ने मान्छेलाई त्यो सिकायो भने उसले यो त्यहाँबाट सेटबाट बोलेपछि त एउटा पाइप पनि खेर गएन नि त, ठाउँ ठाउँमा ठाउँ ठाउँमा गयो।
जस्तै अब यो टिममा हाम्रो प्रसाद हुनुभयो, हाम्रो ज्ञानु दाई हुनुभयो, दिनेश दाई हुनुभयो होइन? उहाँहरू त एक्सपर्ट, यो चलाउँदा चलाउँदा एक्सपर्ट हो।
उहाँ त आर्मी हो।
तर कुन्दन दाई त पहिलोपटक।
म त यो सेट होइन, त्यसो भन्दा चाहिँ होइन है फेरि, त्यसो भन्दाखेरि मैले अहिले पहिला नोकिया भन्ने एउटा सेट पाउँथ्यो, फोनै जस्तो क्या, ओके टोके त्यो चलाउँ उहिले।
हजुर, ए ए ए
हजुर भन्नुहोस्।
हजुर, दाई यहाँ प्रविधिसँग यसरी जोडिनुहुन्छ कुन्दन।
ल म तपाईँलाई यो भैरवसँग बोल्नु लाउँछु, अहिले चाहिँ अफ गरेँ ल, अहिले म यतापट्टि बोल्छु कि, ल म अहिले बोल्छु, तपाईँलाई भैरवसँग बोलाउँछु।
ल, ओहो,
उहाँ बहिनी, उहाँ नमस्कार।
क्लिक धरान, नमस्कार। हाम्रो पनि सेवारो नमस्कार।
यो यता बुहारी चाहिँ हाम्रो क्लिक रोहितको श्रीमती हो, तर अब के अरे
नमस्कार नमस्कार, म सबिता राई,
सबिता चामलिङ,
सबिता चामलिङ।
समिता चामलिङ ऊ रोहित भाइको मिसेस बुहारी। अब रोहित उता गयो, चिनापर चाहिँ यो हाम्रो अनि यता अहिले म उहाँसँग बोल्नु लाउँछु, बोल्नुहुन्छ अहिले है। ल तपाईँ चाहिँ काम गर्नुहोस्, म यता बोल्छु। ल ल कट गरेँ है त, बाई बाई। ल ल ल ल बाई।
तपाईँ त दाइ प्रविधिसँग पुरै अपडेट हुनुहुन्छ, फोनमा पनि हुनुहुन्छ, वकीटकीमा पनि हुनुहुन्छ होइन?
युके हो, युके। अब यहाँ छ, ए यहाँ छ के त
आमामा कानमा छ।
दाइ यो कानमा चाहिँ के के हो यो?
फेरि को आयो फेरि एकछिन ल ल।
ल
बाइक छैन हौ, म तिमीलाई
अलिकति
छैन केही पनि यहाँ।
दुःख दुःख।
कानमा के लाउनु भयो, यता के लाउनु भयो एकचोटि हेरौँ त दाइ।
यो चाहिँ के ब्लुटुथवाला यो बोल्नु पऱ्यो भनेर अब चारैतिर हात चल्नु सबै सब बोल्नु पऱ्यो।
कुन्दन दाइ रोबोट जस्तो देख्न थालिसक्यो कि मैले।
यसले फोनमा, यो चाहिँ फोनमा अब किनभने ठेडी।
कानमा ठेडी। अँ
अब यो चाहिँ के छ भने अहिले म साथीभाइहरूलाई अहिले युकेबाट बोल्दै थिएँ।
अँ
अब युकेको साथीभाइ खुसी हुन्छन् क्या, यहाँ यो डाँडा काँडा यस्तो खुसी भयो, ऊ त धारा नै छु जस्तो लाग्यो क्या।
अँ
यो खाल्टो देखाएँ, त्यहाँ देखाएँ, त्यहाँ देखाएँ होइन।
हजुर।
अनि सबैको त हुँदैन, त्यस्तो हुनु पऱ्यो नि त। अब मैले गरेँ त्यो ठिकै छ। अब यो पनि यो ल्याउने पनि मै हो छिराउने प्रविधि टोकी पनि।
त्यही ओके टोके पनि होइन। अनि दाइ अनि यो चाहिँ ओके टोकेको।
ए यो ओके टोकेको। यो चाहिँ के छ भने हात चलाउनु सजिलो हुन्छ नि, यहाँ थिचेरी बोल्ने, यसो गर्दै बोल्यो अनि थिच्यो। यो
कडा कडा हुनुभयो त दाइ तपाईँलाई।
त्यो दिमाग लाउनुपर्छ, दिमाग लगा पासा भन्थ्यो नि, कहाँ के देखाउँदै अरू केही छ।
दाइ यसले डिस्टर्ब गर्दैन कता कता कानमा? यो प्रविधिको नाम के अरे?
ओकी टोकी। अहिले चाहिँ अब हाम्रो अब सुब्दा क्याप्टेन ओकी टोकी।
प्रसाद। फेरि फेरि एकचोटि दाइ रमाइलो, जेस रमाइलो हुन्छ।
अब के गर्नु, नजाने कुरालाई मान्नुपर्छ भनेको,
होइन,
हो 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 ओकी
किनभने अब सिक्ने
नजाने कुरा सिक्ने हो
टोकी होइन दाइ?
सिकाउँछस् भन्नु त भएन नि।
नि।
अत्यन्त रमाइलो कुन्दन दाइसँग कुराकानी गरिरहेको छौँ हामी है।
होइन होइन, यो त्यस्तो म त त्यस्तो लाग्दैन, किनभने आफूले जानिँदैन, केही जानेर आएको छैन कसैले पनि।
हजुर ओहो कुन्दन दाइ यति साह्रो एक्टिभ हुनुको पछाडि के छ कि अहिले?
अब भन्नुपर्दा त होइन, म एक्टिभै थिएँ, तर समय समयको खेल हुँदो रहेछ है। यो चाहिँ के छ भने मलाई चाहिँ अब फेरि भन्दा नहुने, अब अहिले कुरा आएर चाहिँ के भन्छ, हर्कबाद भन्छ नि।
प्रसाद।
अब मान्छेले के के सोध्दो रहेछ भने हर्कबाद भने चाहिँ के हो, किन हर्कबाद भनेको? कोही मान्छे नयाँ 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 काम निकाल्छ भने त्यसको नाम त लिनु पऱ्यो नि त।
हो
मान्छे पो ऊ त, तर काम त कसले सिकायो, कसले गर्यो? जस्तो के अरे गिर्जा कि गिर्जा के अरे
गिर्जा बाबु, गिर्जा प्रसाद के
काङ्ग्रेस भन्छ नि त, अब माओवादी भन्छ, म के के भन्छ, त्यसको शब्द।
ए
अब यो चाहिँ नयाँ नयाँ नाम निक्लिँदैछ क्या यसमा। अब रिभोल्युसन के भन्ने अहिले के निक्लिनु आँट्यो, यस्तै नयाँ नयाँ नामकरण हुँदै भएको चिज त निकाल्नु पऱ्यो नि, जसले गर्छ त्यसको नाम निक्लिन्छ।
हजुर दाजु अब तपाईँलाई एकछिन, कुन्दन दाइ किन यति साह्रो एक्टिभ भयो प्रसाद पछिल्लो समय?
दाजु सबसे भन्दाखेरि हाम्रो मेरो हकको साम्पाङ अभियानको चाहिँ सबसे अग्रज दाई हुनुहुन्छ होइन।
अह
अग्रज दाई पनि यस्तो हुनुहुन्छ कि एकपल्ट फोन गरेपछि दाई जहाँ ठ्याक्कै आइपुग्नुहुन्छ कि अचम्म लाग्छ उहाँको इनर्जेटिक। साँच्चै वास्तव भनेको म त एकदम विश्वासले भन्छु, बार बार भन्छु, म मिलिट्री लिडर, फिजिकल ट्रेनरदेखि लिएर सब हो नि त।
त्यही भने त मैले।
म होइन, मेरो त दाई यति साह्रो एक्टिभ यो उमेरमा कि दाई म छक्क पर्छु क्या, साँच्ची नै भनेको रियल्ली।
अह
त्यो मलाई दाजुले दाजु सुन्नु न दाजु, म पहिला बोल्छु तपाईँको बारेमा।
होइन यस्तो नि भाइ, काम कुनै कुनै बोलेको तिम्रो घाटेको होइन कुनै। ए ल ल ओके हजुर,
ओके आरामसे रिल्याक्स रिल्याक्स।
जस एउटा रमाइलो छ
हाम्रो दाई फेरि दाजु एउटा मिलिट्री उस पनि छ क्या, मिलिट्री लिडरसिप जस्तो पनि हुन्छ क्या दाई वास्तवमा
दाइ, छातीमा नाम लेखाएको हो नि होइन, नम्बर लेखाएको हो नि त होइन?
अहिले होइन, त्यो अहिले पनि भन्छ कसैले।
रियल्ली। अनि प्रायः म पनि भन्छु मेरो साम्बाको एउटा 10वटामा एउटा गुण मिलिट्री लिडरसिप पनि छ क्या, त्यो भएर उहाँको पनि मिलिट्री टाइप लाग्छ दाई, ट्याक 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 टाइमको पङ्क्चुअल होइन। दाइले एकपल्ट दाजु यस्तो भन्छ, हिजोको 17-18 वर्षको युवा ढिलो गरेर लागि, तर दाइ त्यस्तो छ क्या, मलाई चढाएको होइन, किन 3 वर्षको दाइसँग म सहकार्य गरेको होइन, सिनियर दाइ हुनुहुन्छ होइन, उहाँलाई त जति नै भने पनि छैन, सम्मानको उहाँको एउटा उ छैन।
वाह है। तर एउटा कुरा यतिखेर दाइ पनि पेन्सन आइसक्नु मान्छे हो, अनि उहाँको एउटा कथा कस्तो छ भने नि प्रसाद, छातीमा नम्बर लेख्न जाँदै हुनुहुन्थ्यो अरे कि अघिल्लो दिन के अरे दाइ एकचोटि प्रसादलाई भनिदिनुहोस् त, त्यो मान्छे चाहिँ, त्यो मान्छेले चाहिँ यो त्यो धरानको कुनै के हो भनेर दाइ, अनि दाइ भनेको फर्केर
तर म नम्बरिङ हुन्छ नि त यहाँ चेस्ट नम्बर होइन, यो धरानै हुन्छ नि कहाँ त यस्तो नि, फेरि म जोड्छु नि।
होइन यस्तो
सुन्नु त, सुन्नु दाइकोबाट सुनौँ त एकचोटि।
यस्तो अब त्यतिखेर ड्युटी कम्पनी भन्थ्यो है, छेउमा लाउरेहरू। अब हाम्रै अहिले एक रमाइलो कुरा है, फेरि अर्को अनर्थ नलाओस्। एक दिन अगाडि हामी त्यो लस्करै टोइलेट बस्थ्यौँ क्या, त्यस्तै थियो त्यहाँ जमाना।
त्यो जमाना। हजुर
अनि त्यो खेदाएको थियौँ कि हामीले, ढुङ्गाले हानेर लुटु टुटु खेदाएको थियौँ। भोलिपल्ट त यसो गएको त भर्ती जाउँ, केटाहरूले भर्ती लाग्नु गयौँ चिल्ड्रेन स्कुल छेउमा क्या, अहिले त्यो छ नि त्यहाँ भर्ती लाग्दै लाग्दै यस्तो गर्दै नाप्दै नाप्दै गयो कि परेछ हौ हेरेको त्यो धरानी गुन्डा ऊ त्यो भन्छ। अनि छेउ गल्ला कहाँ हो त्यति गल्ला
गल्लामालले
ड्युटी, कम्पनी ड्युटीले लाउरेले।
कम्पनी हो लाउरे होइन, त्यो त गल्ला थिएन, डाइरेक्ट भिर्नुपर्ने क्या, त्यो त पछि भयो त।
ए ए अँ
छेउमा पुगेपछि यसो भन्थ्यो, अब हिजो खेदाएको सर्लक्क छेउ लागेर गयो, टाप लाग्यो।
हिजो खेदाकै हो
न तपाईँ क्याप्टेन भएर आउँथ्यो त।
ए गोर्खामा चाहिँ हुन्थ्यो होला नि, म के के हुन्थ्यो के हुन्थ्यो थाहा छैन, तर पनि
है,
तर तपाईँले खेदाएकै खेदाउनु चाहिँ?
अघिल्लो दिन कुटेको नि
खेदाएको राति खेदाएको नि।
ए दाइ एक्चुअली खासमा भने इन्टरनेसनल बक्सर हुनुपर्ने, दाइको फिगर हेर्नुहोस् न,
अब यस्तो त्यतिखेर त उमेर थियो, अनि इन्टरनेसनल होइन,
दा।
उहाँको फिगर हात हेर्नुहोस् न।
अनि अघिल्लो दिन त्यसरी बजाइयो, भोलिपल्ट त्यसले त त्यस्तो डायलग दिएपछि आफै टाप होइन।
अनि अब बुझ्नु पऱ्यो नि त, उसको एरिया पऱ्यो नि त, मारिहाल्छ नि त नि
हिजो तपाईँको एरिया थियो, भोलिपल्ट उसको एरिया
तर
उसको एरिया
भएपछि होइन,
यस्तो कुरा त कसले भन्यो?
त्यो त्यहाँको हो भनेर थाहा पाउनु भएन होला नि तपाईँले, त्यो त्यहाँको कम्पनी ड्युटी भनेर थाहा पाउनु।
को। अनि त्यो त हामी अब धरान त्यही क्याम्पको छेउमा हामी घर छ, किन थाहा हुने, हो दिनरात भेटिन्छ नि त्यो त। ड्युटी कम्पनी भनेको चाहिँ ब्रिटिसको अहिलेको एकदम रियल आर्मी नै हो क्या। उनीहरू आएर चाहिँ यहाँ चाहिँ त्यो युनिफर्म त
दाइ ऊ चाहिँ युनिफर्ममै थियो, अनि उसो देखायो है ऊ त्यो
ऊ धरानीको हिजो खेदाउन हामीलाई हट छड्के छड्के छड्के।
नत्र त्यहाँ नभएको भए यतिखेर कुन्दन दाइ
त्यो त के हुन्थ्यो थाहा छैन, तर त्यति थियो।
तर यो दाइले यो कुरा हामीलाई कहिले सेयर गरेको छैन, यत्रो हामी आजै
अब यस्तो नि है, समयले कोट्याउँदै ल्याउँदै निक्लिने त हो नि।
भैरवसँग निस्क्यो नि आज त है।
फेरि अब भैरवसँग निक्लिएर मक्ख परेको यता बुहारी पनि छ, क्लिक धरान
सँग निस्क्यो।
अनि प्रसादको पनि एक दिन त्यस्तै कुरा निस्किन्छ क्या दाइ,
छ है। अब प्रसाद के निकाल्छ थाहा छैन, तर आफ्नो आफ्नो हो
के निकाल्छ त। जस आज प्रसाद र हाम्रो कुन्दन दाइको यो रमाइलो, यो हामी रिपोर्टिङ गरिरहँदा कति काम गरेको स्ट्रेसहरू मात्रै देखिन्छ होइन, तर कहिलेकाहीँ चाहिँ यो खटिरहने अभियन्ताहरू, यो खटिरहने लिडरहरूमा पनि चाहिँ एक प्रकारको रमाइलो हामीले दाई र हाम्रो प्रसाद भाइबाट थोरै राख्यौँ।
होइन। यस्तो क्या अब होइन, अब
धेरै धेरै दुईजनालाई धेरै धेरै धन्यवाद। दाइ के भन्नु छ?
एकछिन पखान फेरि कस्तो होइन, अब बोल्ने बेला जहिले काटिदिन्छ, के सोध्ने नसोध्नु होइन।
यता हामीलाई भन्नु न, कहाँ उता भनेको दाइ फेरि?
अनि अब हामी दाजुभाइको
एकजना पत्रकारज्यू हुनुहुन्थ्यो, अझ देख्दिनँ, उहाँ चाहिँ खालि के भन्छ, खालि भन्नुहुन्थ्यो, अन्तिममा तपाईँ जाँदा के छ संसारको लागि के भन्न चाहनुहुन्छ मात्रै भन्नुहुन्थ्यो।
ए खै त भागो भागो कता गयो त्यो त
कुरा नहोस् भन्नु म कोही प्रायः जसो
दाइ भन्नु न, भन्नु तपाईँले
होइन।
भन्नु न के भन्नु, तपाईँ कन्ट्रोल अटिहाल्छ नि,
यसो अब के हुन्छ भने यो हाम्रो हामी कसरी जुटेको छौँ, सबै रमाइलो रमाइलो छ मान्छेहरू क्या, काम गर्दा पनि रमाइलो गर्छौँ। अनि अब त्यो सेटिङ नहुने चाहिँ अप्ठ्यारो हुन्छ क्या। अब उनीहरू हाम्रो त मिल्छ, ऊ त लगभग अलिक छोरा भन्छ त त्यो छोरा भएर, तर हाम्रो काम मिल्छ क्या, टक्क मिल्छ।
छोरै भन्नु विचार सिद्धान्त मिल्छ,
यसो आँखा झिकाउँदा यसो कुरा भइहाल्छ। त्यो त त्यसरी काम गर्नुपर्छ कि बुझ्नुपर्छ।
यस्तो छ
मेयरले के भन्छ कसो गर्छ, हामीलाई मेयरलाई बोलाइराख्नु पर्दैन, गराइराख्नु पर्दैन।
होइन।
है।
यस्तो चाहिँ म पो बोल्नु पर्छ, यस्तो छ नि, हामी लिडरसिपको नेतृत्वको अन्तिम गुण हुन्छ क्या मान्छेको, इन्टरटेनर भन्छ, मनोरञ्जक पनि हुनु पऱ्यो क्या। मेरो घर साम्पाङज्यूको इन्टरटेनर मनोरञ्जक पनि हुनुहुन्छ क्या। त्यसले हामीलाई श्रममा 10% सपोर्ट मिलेको छ, किनभने हामीले गीत बजाएर नाच्दै गाउँदै होइन काम गरेको थकावट एउटा यो पनि हामीलाई एउटा इनर्जी पाउँछ नि त मनोरञ्जनले। त्यही भएर तपाईँले आज मजा मजाकमा अलिकति रमाइलो तरिकाले सवाल गर्नुभयो होइन।
रमाइलो गऱ्यौँ है।
पहिला त सधैँ काम गर्थे, के हुँदैछ कस्तो हुँदैछ सोध्नुहुन्थ्यो, निकै केर्नुहुन्थ्यो, आज त निकै होइन अलि हँसाउने
यस्तो हुन्छ
दाइको एउटा नयाँ कुरा पनि थाहा पाएँ है प्रसाद,
नयाँ कुरा सेपरेट कुरा पनि आउट भयो।
होइन, नयाँ कुरा पुरानो कुरा भन्दा गफमा आउने हो क्या।
त्यो भएर
आउने कुरा हो, प्रसङ्गमा आउने क्या दाइ।
नराम्रो कुरा हामीसँग प्रसङ्ग छैन, राम्रो कुरा आउँछ।
र अर्को कुरा कुन्दन दाईसँग यति धेरै धरानको बारेमा पुरानो कुराहरूको बारेमा नलेज छैन, जस्तै प्रसाद भाइले भने जस्तै धरानको मलाई धेरैले मलाई सोधिरहेको थियो कि रत्नचोक कसको नाममा राखेको भनेर दाइले मलाई अस्ति स्पष्ट पारिदिनु भएको छ। अझै त्यो रत्नचोक छेउमा भएको चाहिँ ऐतिहासिक दुईवटा घरहरू छ है दाइ, ती घरहरूको बारेमा चाहिँ
घर हो
मैले
दाइसँगै म पुगेर एक दिन कुरा गर्नु मन छ होइन, धेरैले भन्नु पनि भएको छ। दाइ यति धेरै धरानको पुरानो मान्छे, धरानको बारेमा धेरै जानकार मान्छे हुनुहुन्छ। कुन्दन दाईसँग फेरि यस्तै रमाइलो कुराकानी गर्छौँ,
हजुर
सकियो
प्रसादसँग पनि गर्छौँ। सकियो दाजु?
हामीले
अब सकियो कि
नसोध्नु अब फेरि आफै अन्तिम अन्तिम पार्दै लाँदैछ अनि के भन्नु त अब,
भन्नु नि
के भन्नु त दाइ?
केही
भन्नु
त, भन्नु न,
छैन।
न दाजु।
भन्नु न।
आफै यस्तो क्या, यो सोध्ने चाहिँ तपाईँले सोध्थ्यो, हामी कुनै ऊवाला गफ गफ नै होइन।
कहिलेकाहीँ त नसोधिकन इन्फर्मल पनि गफ गरौँ।
के भन्नु त उनीहरू, हामी राम्रो छौँ, रमाइलो छौँ, ठिक छ, हाम्रो काम राम्रो छ, बन्दैछ जाँदैछ।
अनि मेरो बारेमा के भन्नुहुँदै थियो नि, त्यो के रेभोल्युसन के भन्थ्यो भन्नु न।
होइन, रेभुलेसन यस्तो हो। अब यहाँ चाहिँ के हुँदो रहेछ भने अर्काको नाम काटेर जाने, हामी चाहिँ आफ्नै नामबाट नेपाली नामबाट निकाल्छौँ कि। अब हुनु पऱ्यो नि केही न केही त नेपाली नाम। अब के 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 नामहरू छ सबै, कति वर्ष 200 वर्ष
प्रसाद अर्को पनि दाइ बोल्दै गर्दा एउटा अब रमाइलो हो होइन, अब त्यो ट्र्याक्टर आयो कहाँ राख्ने त्यो, अब एउटा रमाइलो म फेरि निकाल्छु। एउटा दाइ के भयो भने दाइ काल लेबुङ पुग्नुभयो होइन, लेबुङ पुग्नुभयो, उहाँ फेरि लाहुरे भेट्न जानुभयो।
ल लेबुङ पनि भयो, दार्जिलिङ, दार्जिलिङ यो हामीले कोही भनेको छैन दाइ।
दार्जिलिङ पुग्नुभयो दाइ। अनि त्यहाँ के भयो थाहा छ?
अनि ठ्याक्कसँग एउटा कस्तो रे दाइ, कालो कोइला बोक्ने मान्छे थियो भने दाइ।
ए फेरि अब होइन, अब यहाँ
हजुर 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 हजुर।
सबैले सुन, तिम्रो त सुनेको त फेरि हामी फेरि गयौँ हो, 4-5 जना हामी 7-8 जना केटाहरू गएको थियौँ दार्जिलिङ लाउरे भिड्नु है।
दार्जिलिङ लाउरे भिड्नु।
लाउरे त होइन, अब घुम्दै घुम्दै गएको थियौँ त्यो। हामी फेरि अर्को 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 कुरा भनौँ, त्योभन्दा अगाडि त्यतिखेर हामी त्यो आरा धरान थियो नि, आरा धरान त्यहाँ।
होइन लेबुङ त लाउरे नै हो, नढाँट्नु है दाइ। लेबुङ त लाउरेको लागि जानुपर्छ।
अब अर्को फेरि तिमी फेरि बोलेको सोधे सोधे त्यतिखेर त्यो सखुवाको बुढा डङ्की डङ्की चिर्थ्यो रेलवेमा, अनि हामी चिराउँथ्यौँ। अब केटाहरू नै हो के
ए आरा काटेर
चिराउँथ्यो कि चिराउँथ्यो, चिर्थ्यो पनि तपाईँ, चिर्थ्यो पनि अरे, चिर्थ्यो पनि अस्ति
म होइन चिराउँथ्यौँ हामी, ठेकदार
दाइ पहिलादेखि नै हुने हो क्या,
चिर्थ्यो
पहिलादेखि नै त्यस्तै नयाँ नयाँ थियो।
लिडरसिप गर्ने अरे कि।
अनि चिराएको चिराएपछि दाउरा त काटेपछि 11 रुपियाँ किन्यो, 11-12 रुपियाँ किन्यो बेच्यो।
आमा है त्यो बेला।
त्यसको पैसा थियो हामीसँग 100-150 त्यो मेरो साथीहरू।
हजुर,
अनि जाउँ दार्जिलिङ घुम्नु भन्यो। अनि दार्जिलिङ घुम्नु गयौँ, भर्ती लाग्नु भने त्यो बलिबान त लागिसक्यो, बलिबान भन्ने।
लेबुङ लाउरे भन्नु, लाउरे हुनै गएको नि दाइ त ढाँट्दैछ।
अनि होइन अनि केटाहरू लाग्यो, म पनि अनि गएँ यसो हेर्नु टक्क लेबुङमा गएँ, यसो हेर्दै जाँदै थिएँ। ए होइन वेट नाप्नु, वेट पुगेन कि, अनि अम्बक र केरा टन्न खाएँ, बम बम खाएँ खाएँ।
तपाईँहरू खानुभयो
अब वेट त पुऱ्याउनु पऱ्यो नि त।
लाउरे भिड्यो होइन फेरि भन्छ त, फेरि
लाउरे अब सबैजना भिड्नु
भिड्नै गएको।
भिड्नै गएको।
भिड्ने गएको गरी।
भिड्नु खै अब कहिले पनि त्यो यो गर्छु भनेर काम हुँदैन क्या हाम्रो।
अँ लाउरे हुनु गएको।
ए
अब साथीभाइहरू लाउरे भिड्नु गयो, म पनि होरेमा गइदिएँ नि, के गर्नु र
रहर होरेमा जानुभएछ।
वेट पुगेन 45 किलो मात्रै।
है, कति केजी थियो। अनि अम्बक केरा खायो, अम्बक केरा गम गम खाएपछि पुऱ्यायौँ,
वेट बढ्यो।
वेट पुऱ्यायौँ, गयौँ हताङ हताङ जाँदै थियौँ।
अँ
यसो हेर्छु के गरेर गुट्टु झऱ्यो त, बोका जाँदा झुस्सै पुरै कालै क्या, आमामामामा है।
अँ
अनि है के हो यो, को हो यो भने क्या, के गरेको त्यो भने, के हो के भन्छ के हो, त्यही हो लाउरे भिड्ने।
प्रसाद
अहिले त्यो उसलाई लाउरे भिडेर त्यो रेगरुटलाई चाहिँ कोइला बोकाएको भने घरमा केही नगरेको मान्छे आमामा
डोकोमा कोइला बोकेको है,
त्यो
ऊ हौ कोइला उसमा बोरामा बोरा हालेर
बोरामै बोरामै बोकेर।
मुख र आँखा मात्र रातो थियो।
होइन हुन्छ।
अँ
त्यो चाहिँ दार्जिलिङ, त्यो लेबुङ
सबै कालो, त्यस्तो दुःख गर्नुपर्ने
ए हजुर,
दार्जिलिङ हो नि त, त्यो जाडो हुन्छ नि त, त्यो घुमपाहाड मुनि रहेछ त्यो त। पहिला त कोइलामा खाना पकाउँथ्यो रहेछ नि त, बुढापाकाहरू
आज कुन्दन दाईको यो कुरा सुनेर प्रसाद छक्क है पहिलोपटक
छक्कै पर्छ। लाउरे हुने कोसिस त गरेकै रहेछ त्यसको दाइ।
होइन।
दुईपल्ट एटेम्प त गर्नुभएको रहेछ, दुई
गरेको गरेको होइन होइन,
कोसिस एटेम्प यस्तै गरेको दाइले।
एटेम्प।
यस्तो हो, मेरो दाई पनि लाउरे भिरेर एक दिन सुतेर लागेको, प्लरकमा लागेर छोडेर गएको दाइले पनि
ए।
है।
मसँग के परेछ है। अब रत्नजुमा मैले अन्त लाउरे त झन् कसरी गएन भन्छ क्या, हट्टाकट्टै थिएँ पहिला।
ओ खोल्नु।